नमस्ते, नमस्कार अनि हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन आदरणीय श्रोतामन, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो, हजुरको रेडियो 102.1 मेगाहर्ज मार्फत कार्यक्रम एसएमएस दोहोरी। एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम लोकपाराकी मनहरूलाई हार्दिक स्वागत तथा न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। आज पनि प्राविधिक मित्र सिराज महतकै साथमा तपाईँकै उकाली ओह्राली अनि भन्ज्याङ चौतारी सुख दुःख अनि हाँसो रुदनको साथीमा कार्यक्रम प्रस्तोता डबिन तामाङ पनि रेडियो तरङ्गमा तरङ्गित आवाज हुँदै हुँदै तपाईँको रेडियो सेटबाट तपाईँको कानसम्म गुन्जयमान हुनलाई उपस्थित भइसकेको छु। हामी रातिकालीन अवस्थामा यसै समयमा हरेक दिन आउने गर्दछौँ। आज पनि उपस्थित भइसकेको छु है। प्राविधिक मित्र सिराज महतकै साथमा तपाईँकै साथी त अनि म डबिन तामाङ। हामीलाई इन्टरनेट अनलाइनमा पनि वेबसाइट मार्फत www.hazurkoradio.org.np, हाम्रो पात्रो मोबाइलको एप्लिकेसनबाट एकैसाथ सुनिरहनु भएको छ। सँगसँगै तपाईँले हामीलाई फेसबुक अडियो लाइभ पनि सुन्न सक्नुहुनेछ। फेसबुक अडियो लाइभमा हामी जोड्दैछौँ। आजको श्रृङ्खलामा तपाईँसँगै रम्नेछु, रुममा आउनेछु। तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला, LD लेख्नुहोला, तपाईँको नाम ठेगानासहित 31001मा एसएमएस गर्नुहोला। तपाईँको मायारूपी एसएमएस मैले वाचन गर्नेछु। र त्यसै गरी तपाईँले हामीलाई चाहिँ इन्टरनेट अनलाइनको पहुँच हुने श्रोता मनहरूले फेसबुक अडियो लाइभ मार्फत सुन्दै कार्यक्रम चाहिँ एसएमएस दोहोरी है, एसएमएस दोहोरीको चाहिँ आजको श्रृङ्खलामा तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। र तपाईँले फेसबुकमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। कमेन्ट वाचन गर्नेछु आजको श्रृङ्खलामा। कमेन्ट पनि वाचन हुनेछ तपाईँको। अनि त्यसै गरी तपाईँले कमेन्ट गरिसकेपछि कमेन्ट सँगसँगै लाइभ सेयर गरेर साथ दिनुहोला भनेर तपाईँलाई मैले जानकारी गराउनै पर्दछ है। रामेछाप जिल्ला, रामेछाप जिल्लाका आसपास ओखलढुङ्गा, सिन्धुली, सिन्धुपाल्चोक लगायत विभिन्न गाउँ बस्ती क्षेत्रबाट एकैसाथ सुनिरहनु भएको छ। ओखलढुङ्गा, सोलुखुम्बु, दोलाखा, सिन्धुपाल्चोक, त्यसै गरी उदयपुर, सँगसँगै सिन्धुली अनि काभ्रे लगायत विभिन्न गाउँ बस्ती क्षेत्रबाट सुनिरहनु भएको छ। खानाको मिठा धुनसँगै भुलिरहनु भएको छन् होला है। अनि तपाईँ यति बेला बिस्तारमा पल्टेर हामीलाई रेडियोलाई ठुलो बनाएर सुनिरहनु भएको छ होला। दिनभरिको थकाइ छन् होला, तपाईँको जिउमा चाहिँ थकाइ छ है, एकदमै निन्द्रा लागेको छैन, छटपटी लागिरहेको छ। तपाईँ आफ्नो काम, मेलापात, व्यवसायतिर व्यस्त रहेर हामीलाई सुन्नुभयो, सुनिरहनु भएको छ। तपाईँले चाहिँ हामीलाई यति बेला सुनिरहनु भएको छ होला भने तपाईँको थकाइलाई चाहिँ मेर्ने जमर्काका साथ हामी उपस्थित भइसकेका छौँ। भने तपाईँले हामीलाई फेसबुक अडियो लाइभमा सुन्नुभएको छ। फेसबुक अडियो लाइभमा सुन्ने श्रोता मनहरूलाई मैले पहिले सुरु भन्नुपर्दछ है, तपाईँले लाइभ सुनिरहनु भएको छ भने लाइभलाई तपाईँको फेसबुकमा सेयर गर्नुहोला र तपाईँले सेयर गरेर मात्र कमेन्ट गर्नुहोला, कपी पेस्ट गरेर कमेन्ट नगर्नुहोला। कपी पेस्ट गरेर कमेन्ट गरे पनि तपाईँले लाइभ सेयर गर्न भने चाहिँ नबिर्सनुहोला। यदि तपाईँले लाइभ सेयर गर्नु भएन भने तपाईँको कमेन्ट चाहिँ वाचन हुने छैन है भन्छु। र तपाईँले लाइभमा पनि गीत रुझान पार्नुभयो भने हामी बजाउने प्रयास चाहिँ गर्नेछौँ आजको श्रृङ्खलामा भन्दै यति बेला भन्ने कार्यक्रममा म लोकदोहोरी भाकातर्फै राख्नेछु। लोकदोहोरी भाकामा राख्नेछु तपाईँको माझमा र लोकदोहोरीको भाका पश्चात आउने नै छु। रेडियो सुन्दै गर्नुहोला, एसएमएस पनि गर्दै गर्नुहोला, त्यसमाथि कमेन्ट पनि गर्दै गर्नुहोला है त।
फुलमाया हाँसिदा है, चोखो माया तिम्रै हो भन्थ्यौ मुसुक्क हाँसिदा तपाईँको माझमा राखेँ। गायक, लोकप्रिय गायक राजु परियार, त्यसै गरी विष्णु माझीको आवाजमा सजिएको सर्वत्र साङ्गीतिक बजारमा उपलब्ध भएको लोकदोहोरी भाका हो। तपाईँको माझमा आज तपाईँकै माया रूपी एसएमएस वाचन गर्नेछु अनि तपाईँकै आफन्तजन, साथी सङ्गी अनि घर परिवारलाई सम्झना दिनेछौँ। र फेसबुक अडियो लाइभमा सुनिरहनु भएको छ, फेसबुक अडियो लाइभलाई सेयर गर्नुहोला है। तपाईँले कमेन्ट त गर्नुभयो, सेयर गर्नु भएन भने तपाईँको कमेन्ट मैले वाचन गर्दिनँ भन्ने छु है। र त्यसै गरी हामीलाई तपाईँले एसएमएस गर्न सक्नुहुनेछ। मोबाइलको एसएमएस बक्समा जानुहोला, HKR लेख्नुहोला, एक स्पेस दिनुहोला अनि LD लेख्नुहोला, तपाईँको नाम ठेगानासहित 31001 मा एसएमएस गर्नुहोला भन्छु। तपाईँले तपाईँको फेसबुकमा एसएमएस चाहिँ लाइभ चाहिँ अवश्य रूपमा सेयर गर्नुहोला भन्छु। लाइभ सेयर गरे मात्र तपाईँको लाइभ वाचन हुनेछ भन्छु। हामीलाई धेरै साथीहरूले सुन्नुहुन्छ, दैनिकी रूपमा सुन्नुहुन्छ, लाइभ सेयर गर्नुहुन्छ भनेर आशा अपेक्षा लिएको छु। यति बेला भने पहिलो एसएमएस प्राप्त भएको छ हामीलाई, लेख्नुहुन्छ, यसरी लेख्नुहुन्छ, हेलो नमस्कार, मिठो स्वरको धनी दबिन दादाको के छ खबर भन्नुभएको छ। एकदम ठिकठाक छ, म पनि प्रोग्राम सुन्दैछु है। सालु गैरथोकबाट हो, कमला पुलामे मगर, रामजी खानको बैना रुमाल भन्ने भाका बजाइदिनु ल। बज्ने भाकामा मार्फत मम्मी बाबाको लागि सबै सबै साथीहरूलाई सम्झिरहेको छु ल दादा भनेर लेख्नुहुन्छ। त्यसै गरी नमस्कार दादा, के छ खबर, खाना खानुभयो त? म वाउ दामी छ प्रोग्राम, म पनि सुन्दैछु है दा, सम्पूर्ण साथीहरूलाई मिठो सम्झना, मिस you भनेर लेख्नु भएको छ। तर उहाँले आफ्नो नाम भने चाहिँ लेख्नु भएको छैन। 98 9749 है, 9749 40 लास्टमा 03 भएको नम्बर रहेको छ। सो नम्बरको साथीले चाहिँ एसएमएस गर्नुभयो है, हतार हतार गरेर, तर चाहिँ उहाँले चाहिँ आफ्नो नाम चाहिँ लेख्न बिर्सनुभयो। तपाईँ नआत्तिकन एकदमै एसएमएस गर्न सक्नुहुनेछ भन्छु। र यति बेला हामीलाई फेसबुक लाइभ मार्फत सुनिरहनु भएको छ, हेर्दै हुनुहुन्छ भन्नुहुन्छ समीर छेत्रीजीले, होइन? समीर छेत्रीजीले लेख्नु भएको छ यति बेला, एसएमएस भन्दा पनि कमेन्ट लेख्नु भएको छ, उहाँले सेयर गर्नुभएको छ है। यसरी लेख्नुहुन्छ, हेलो दाइ, म पनि सुन्दैछु ल, रामेछाप बुलासीबाट, हाल चाहिँ काठमाडौँबाट हो नि त समीर छेत्री भनेर लेख्नु भएको छ। उहाँले लाइभ सेयर गरेर साथ पनि दिनुभएको छ। अनि त्यसै गरी हामीलाई चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, लाइभ सेयर गर्नुभएको छैन। लाइभ सेयर गर्नुहोला पहिला, अनि मात्र मैले कमेन्ट वाचन गर्नेछु। लुम्बिनीजीलाई पनि मैले लाइभ सेयर गर्न अनुरोध गरेँ। वेदराज बिष्ट कान्छाजीलाई पनि लाइभ सेयर गर्नलाई मैले अनुरोध गरेँ। हाम्रो दैनिकी श्रोताहरू हुनुहुन्छ, सुन्नुहुन्छ। प्रतिमा भुजेलजीलाई पनि मैले लाइभ सेयर गर्नलाई अनुरोध गरेँ है। लाइभ सेयर गरिरहनु भएको छैन। यदि लाइभ सेयर गर्नुभयो भने तपाईँको कमेन्ट चाहिँ मैले वाचन गर्नेछु भन्दै यति बेला भने साथीकै रोजाइका मिठो आधुनिक भन्दा नै मिठो लोकदोहोरी भाका तपाईँको माझमा राख्नेछु। तपाईँ रेडियो सुन्दै गर्नुहोला, एसएमएस सँगसँगै कमेन्ट गर्नुहोला। कमेन्ट गर्ने श्रोता मनहरूले हामीलाई सेयर गरेर साथ दिनुहोला। 74 जनाभन्दा बढी साथीहरूले हामीलाई हेरिरहनु भएको छ यो बेला लाइभमा। लाइभमा तपाईँको कमेन्ट वाचन गर्नेछु, तर पहिले सुरुमा चाहिँ तपाईँले लाइभ सेयर गरेर आउनुहोला भन्दै यति बेला भने मिठो लोकदोहोरी भाका राख्नेछु है त तपाईँको माझमा।
देऊ न रुमाल बैना, देऊ न रुमाल बैना, मलाई देऊ न रुमाल बैना, देऊ न रुमाल बैना, मलाई देऊ न रुमाल बैना। तिमी झैँ राम्री त नेपालैमा छैन माया, नेपालैमा छैन। तिमी झैँ राम्री त नेपालैमा छैन माया, नेपालैमा छैन। हे नेपालैमा छैन माया, नेपालैमा छैन।
हे तिमीलाई देख्दा आहा म आहा भो। सुन्यौ तिमीलाई देख्दा आहा म आहा भो, प्यासी मनको झन् धेरै डाहा भो। देऊ न रुमाल बैना, देऊ न रुमाल बैना, मलाई देऊ न रुमाल बैना।
देऊ न रुमाल बैना, मलाई देऊ न रुमाल बैना।
तिमी
कोमल मनको छु। आहै पग्लिहाल्छु म कोमल मनको छु, पागल होइन पागलैपनको छु। देऊ न रुमाल बैना, देऊ न रुमाल बैना, मलाई देऊ न रुमाल बैना, देऊ न रुमाल बैना, मलाई देऊ न रुमाल बैना। तिमी झैँ राम्री त नेपालैमा छैन माया, नेपालैमा छैन। तिमी झैँ राम्री त नेपालैमा छैन माया, नेपालैमा छैन। हे नेपालैमा छैन माया, नेपालैमा छैन।
हे बस तिमी आँखाको नानी भई। ल है बस तिमी आँखाको नानी भई, तिर्खा मेट्ने कुवाको पानी भई। देऊ न रुमाल बैना, देऊ न रुमाल बैना, मलाई देऊ न रुमाल बैना।
देऊ न रुमाल बैना, मलाई देऊ न रुमाल बैना।
तिमी झैँ राम्रो त नेपालैमा छैन माया, नेपालैमा छैन।
ओ तिमी झैँ राम्रो त नेपालैमा छैन माया, नेपालैमा छैन।
हे नेपालैमा छैन माया, नेपालैमा छैन।
ओ कृष्णलाई वन शिवलाई कैलाश।
तिमी जस्तो राम्री त नेपालैमा छैन, कसम नेपालैमा छैन। तपाईँको माझमा राखेँ। सपना पुलामी मगरजीले रोजाइमा पार्नुभएको थियो। सालुदही गैरथोकबाट हामीलाई एसएमएस गरेर चाहिँ उहाँले रोजाइमा पार्नुभएको छ। मैले भनिरहेको छु, हामीलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। यदि तपाईँले लाइभ मार्फत सुनिरहनु भएको छ या रेडियो मार्फत सुनिरहनु भएको छ भने पनि तपाईँले हाम्रो लाइभलाई साथ दिनुहोला। दैनिकी मित्र हुनुहुन्छ हाम्रो, मैले भनिरहेको छु लुम्बिनी रिनाजी, त्यसै गरी राई सम्झनाजी पनि हुनुहुन्छ, त्यसै गरी ओमप्रकाश गिरी पनि हुनुहुन्छ। मिडिया प्रेमी रुबिना थामीजीले हामीलाई चाहिँ लाइभ सेयर गर्नुभएको छ। म उहाँको कमेन्ट पहिला वाचन गर्नेछु। लेख्नुभएको छ मलाई, नमस्कार, म दोलखाबाट हो, तुन्चेल मिडिया रुकुम प्रवासको मेम्बर, हामी अभागी मान्छे रुबिना थामी, गुड नाइट, मुटु लुम्बिनी रिना, वेदराज बिष्ट कान्छा, सबिना थामी, विवश थामी लगायत सबै साथीहरूलाई चाहिँ शुभरात्रि भनेर लेख्नुभएको छ। त्यसै गरी यति बेला हामीलाई अर्को कमेन्ट प्राप्त भएको छ। हामीलाई लेख्नुभएको छ, दादा तपाईँ आज नसुनी निन्द्रा नै लाग्दैन ल भनेर लेख्नुभएको छ रुबिना थामीजीले। विशेष धन्यवाद दिन चाहन्छु। समीर छेत्रीजीले मिस you प्रतिमा भुजेल, सबिना मगर अनि बरुवाल इन्दिरा भनेर लेख्नुभएको छ। बरुवाल इन्दिराजीलाई पनि सम्झिरहनु भएको छ। समीर छेत्रीजीले लाइभ सेयर गरिरहनु भएको छ व्यापक रूपमा है। र त्यसै गरी मिडिया प्रेमी रुबिना थामीजीले प्रोग्राम राम्रो छ भनेर लेख्नुभएको छ। र मिनकुमारी थामीजीले लाइभ सेयर गर्नुभएको छ, लेख्नुहुन्छ, हाई दादा, सेवा म पनि सुन्दैछु है, डडुवाबाट हो मिनकुमारी थामी, बज्ने भाका मम्मी बाबा जीवनसाथी सुब्बा लगायत प्यारी छोरी स्वस्तिमालाई चाहिँ सुनाउन चाहन्छु र सबैलाई बाबाई अनि शुभरात्रि भनेर लेख्नुभएको छ र सबै साथीहरूलाई सम्झिरहेको छु र दादा भनेर लेख्नुभएको छ। अरू साथीहरूले कमेन्ट गर्नुभएको छ, सेयर गर्नुभएको छैन है। 74 जनाले सुनिरहनु भएको छ। सबैले कमेन्ट गर्नुहोला अनि सेयर गरेर पनि साथ दिनुहोला भन्दै यति बेला भने म अर्को एसएमएस वाचन गर्नेतर्फ लाग्नेछु। हामीलाई एसएमएस लेख्नुभएको छ, हेलो हजुर नमस्ते, म पनि सुन्दैछु है, अभागी रिया योगी हो भनेर लेख्नुहुन्छ। त्यसै गरी लेख्नुहुन्छ अर्को एसएमएसमा हामीलाई, नमस्कार हजुर, म गोलङजरबाट हो, सावित्रा ठकुरी, सबै सबै साथीहरूलाई मिठो सम्झना प्लस माया भनेर लेख्नुभएको छ। र सँगसँगै अर्को एसएमएस हामीलाई प्राप्त भएको छ। यति बेला लेख्नुहुन्छ, नमस्ते हजुर, म चाहिँ सबिना मगर हो, मेरो घर चाहिँ रामेछाप हाल धरानबाट हो। प्रोग्राम सुनिरहेको छु। एफएम होल युनिटको लागि स्पेसल मेरो मनको मान्छे उही डटरको लागि ल भनेर लेख्नुभएको छ। विशेष धन्यवाद। र त्यसै गरी लेख्नुहुन्छ, अर्को एसएमएस लेख्नुभएको छ, हेलो दादा नमस्ते, के छ खबर, खाना खानुभयो त? म पनि प्रोग्राम सुन्दैछु है, साल गैरथोकबाट हो नि त, सरिता मगर। मलाई चाहिँ अर्जुन सापकोटा र देवी घरतीको बनकी चरी बनाइमा रमायो, अन्तै घरबार जमाउँछु, सँगै जीवन कटाउँछु भन्ने मायाले अन्तै घरबार जमायो भन्ने भाका बजाइदिनु होला। भाका मार्फत दादा हजुरको लागि, सबै सबै साथीहरूको लागि भनेर लेख्नुभएको छ। अब भने म साथीकै रोजाइका भाकातर्फ लाग्नेछु। यति बेला भने साथीले नै रोजाइमा पार्नुभएका कार्यक्रममा मिठो लोकदोहोरी भाका राख्नेछु र तपाईँकै कमेन्ट अनि माया रूपी एसएमएस वाचन गर्न आउने नै छु। तपाईँले लाइभ सेयर गर्नुहोला, अनि मात्र तपाईँको मैले कमेन्ट वाचन गर्नेछु भन्दै हाम्रो दैनिकी रूपमा सुनिरहनु भएको छ श्रोता मनहरूले लाइभ सेयर गर्न भने चाहिँ नबिर्सनुहोला है त।
फलाम बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले। बनकी चरी, ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। हे मेरो मायाले अन्तै घरबार जमायो।
जुन पनि रातिमा रुँदो, त्यही भएर पातमा शीत हुँदो। बनकी चरी, ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। ए मेरो मायाले अन्तै घरबार जमायो।
पहिले तिम्रो भन्या भए भन्दिन, किन तयार हुन्थे र मन्दिन। बनकी चरी, ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। हे मेरो मायाले अन्तै घरबार जमायो।
कुन वनमा डुल्दैछौ अहिले, गुड छोडेर हिँड्या हौ आफैले। बनकी चरी, ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। ए मेरो मायाले अन्तै घरबार जमायो।
गुड छोडेको फर्केला चरी, तर माया फर्केनौ के गरी। बनकी चरी, ए बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो, सँगै जीवन।
बनकी चरी बनैमा रमायो, सँगै जीवन कटाउँछु भन्ने मायाले अन्तै घरबार जमायो। एकदमै मिठो लोकदोहोरी भाका राखे तपाईँको माझमा। हामीलाई साथीले नै रोजाइमा पार्नुभएको थियो र सो भाका हामीले राख्न सफल भयौँ। अर्जुन सापकोटा, देवीघरती आवाजमा रहेको बनकी जरी बनैमा रमायो। सालुगढी थोकबाट हुनुहुन्थ्यो सरिता मगर, उहाँले रोजाइमा पार्नुभएको थियो। र अर्को एसएमएसतर्फ म लागिहाल्नेछु। हामीलाई एसएमएस प्राप्त भएको छ। लेख्नुहुन्छ यति बेला, लासो फ्याफुल्ला जोजो, के छ खबर, खाना खानुभयो त? फर्स्ट अफ अल, प्रोग्राम सुन्दैछु है, अनि एसएमएस पनि पठाएको छु। सिन्धुलीबाट हो नि त, तुलासा बोम्जन। आज चाहिँ रचना रिमालको तिमीले सोच्या भन्दा धेरै भन्ने प्ले बजाइदिनुस् ल, स्पेसली मुटु अनिस तामाङलाई भन्नुभएको छ। लोकदोहोरी भाका हो या होइन, यो हामीलाई थाहा भएन है। गायकको नाम लेखे भए चाहिँ पक्कै थाहा हुन्थ्यो। रचना रिमालले प्रायः जसो आधुनिक गीतहरू मात्र गाएको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि। अर्को एसएमएस पनि वाचन गर्छु। नमस्कार दाइ, म ओखलढुङ्गा रगनीबाट हो, युनिसा श्रेष्ठ हो। अब बच्चन दादा चाहिँ मलाई चाहिँ मिल्छ भने चाहिँ विष्णु माझीको पनि त्यहाँ तताएर बाक्लो हुँदैन, पानी तताएर बाक्लो हुँदैन भन्ने भाका बजाइदिनु होला। बज्ने भाका मार्फत सम्झनु पर्दाखेरि सर्वप्रथम मनमुटुकोमा बस्नुभएको मान्छे दाइ हजुर दुवैजनाको लागि ल भनेर लेख्नुभएको छ। विशेष धन्यवाद युनिसा श्रेष्ठजी। घनामाया योन्जनजीले हामीलाई लाइभ सेयर गर्नुभएको छ र कमेन्ट गर्नुभएको छ। हेलो दाजु, म नि सुन्दैछु है, रामेछाप तिलफुङ, हाल चाहिँ काठमाडौँबाट हो नि त। योन्जनको छोरी युनिसा लामा। अब बज्ने भाका मार्फत दाइ हजुरको लागि, दिदीहरूमा टिकु योन्जन अनि माया योन्जन, निमा योन्जन र सबै सबै साथीहरूलाई बज्ने भाका मार्फत सम्झिन चाहन्छु ल भनेर लेख्नुभएको छ। त्यसै गरी हामीलाई चाहिँ धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ र सेयर गरेको छु ल भनेर लेख्नुहुन्छ युक्त प्रसाद श्रेष्ठजीले। उहाँले सेयरै गर्नुभएको छैन है, तपाईँ नढाँट्नुहोला, मलाई थाहा छ कसले सेयर गरेको छ भन्ने कुरो। तपाईँले सेयर गर्नुभएको छ भने चाहिँ म हेरेर तपाईँलाई फेरि पनि म एकचोटि कमेन्ट वाचन गर्नेतर्फ लागिहाल्नेछु। अनि त्यसै गरी हामीलाई चाहिँ धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। सबिना थामीजीले पनि सेयर गर्नुभएको छ है, उहाँको पनि वाचन गर्नु पऱ्यो। हेलो, हेलो दादा, म पनि सुन्दैछु है। सबिना थामी, मिठो सपनीको कामना प्यारी लभली मिसहरूमा मिडिया प्रेमी रुबिना थामी, लुम्बिनी रिना, सरगम थामी सरगम, वेदराज बिष्ट कान्छा, लुरी तारा देवी थामी, अनि हजुर प्राविधिकमा हुने श्रीराज दादालाई पनि, लापिलाङतिर हुनुहुन्छ मम्मी बाबा र प्यारी भाइलाई मिठो सम्झना अनि धेरै धेरै माया अनि भनेर लेख्नुभएको छ। र त्यसै गरी हामीलाई यति बेला कमला विशीजीले पनि लाइभ सेयर गर्नुभएको छ, उहाँको पनि वाचन गर्नु पऱ्यो। हेलो होइन, हेलो नमस्ते हजुर, सन्चै हुनुहुन्छ त? म चाहिँ सोलुखुम्बुबाट हो नि त, कमला विशी हो है, हजुरको प्रोग्राम सुन्दैछु, सम्पूर्णलाई सम्झिरहेको छु ल दादा भनेर लेख्नुभएको छ। रञ्जिता पाखरिनजीले भाइ लाइभ सुन्दैछु है, बज्ने भाकामा सबै सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुभएको छ। हामीलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। कमेन्ट सँगसँगै सेयर गर्न चाहिँ नबिर्सनुहोला, अनि मात्र मैले तपाईँको कमेन्ट वाचन गर्नेछु। हामीलाई विभिन्न माध्यमबाट सुनिरहनु भएको छ, मोबाइलको एप्लिकेसन, त्यसै गरी वेबसाइट मार्फत, सँगसँगै हाम्रो पात्रो अनि फेसबुकमा अडियो लाइभ पनि सुनिरहनु भएको छ। सँगसँगै तपाईँको एसएमएस पनि वाचन गरिरहेको छु। तपाईँकै रोजेका लोकदोहोरी भाकाहरू कार्यक्रममा राखिरहेको छु। तपाईँले सबै सबैले चाहिँ पहिला सुरुमा सेयर गर्नुहोला। युक्त प्रसादजीले केमा सेयर गर्नुभयो है? उहाँको फेसबुकमा सेयर गर्नुभएको छैन त मैले कसरी बजाउने हो, तपाईँको कसरी वाचन गर्ने हो भन्दा यति बेला भने साथीकै रोजाइका मिठो लोकदोहोरी भाका कार्यक्रममा राख्नेछु। त्यस पश्चात आउने नै छु। तपाईँ रेडियो सुन्दै गर्नुहोला, एसएमएस गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै हामी सेयर गरेको साथीहरूलाई हेर्दैछौँ, कसले सेयर गर्नुभएको छ, त्यसमा चाहिँ मात्र मैले कमेन्ट वाचन गरिरहेको छु है त।
रुखको फल रुखमै पाके पकाउनै पर्दैन। ए रुखको फल रुखमै पाके पकाउनै पर्दैन। ए बैसको कुरा बैसले बुझे फकाउनै पर्दैन। कोही कोही त जुन तारा झार्छन् मुखैले। आऊ माया अँगालोमा लाऊ माया ढुक्कैले। पानी पकाएर बाक्लो हुँदैन।
छैन कति मलाई जादु र टुनामा। ए विश्वास छैन कति मलाई जादु र टुनामा। ए यति थाहा छ तिम्रै माया कलेजी कुनामा। कोही कोही त जुन तारा झार्छन् मुखैले। आऊ माया अँगालोमा लाऊ माया।
तपाईँको माझमा एकदमै मिठो लोकदोहोरी भाका राखे, पानी पकाएर बाक्लो हुँदैन, मान्छे फकाएर आफ्नो हुँदैन भन्न खोजिरहेको छ। यति बेला हामीलाई लाइभ सेयर गर्नुभएको छ राई सम्झनाजीले, उहाँले लेख्नुभएको छ, फर्स्टमै कमेन्ट गर्नुभएको थियो, हेलो मिठो भोइसको धनी डबिन दा, रातिकालीन अभिवादन, नमस्ते, म सिन्धुलीको जलकन्याबाट हो नि त, सम्झना हायो प्रोग्राम सुन्दैछु है, A to Z साथीहरू सबैले सम्झिरहेको छु, कसैले बिर्सेको छैन भन्छु ल दादा, र सबैले शुभरात्रि र मिठो सपनीको कामना भनेर लेख्नुभएको छ। लम्बिने रिना, त्यसै गरी ओमप्रकाश दुई गिरी, त्यसै गरी युक्त प्रसाद श्रेष्ठजी, अनि त्यसै गरी हुनुहुन्छ वेदराज बिष्ट कान्छा, प्रतिमा भुजेलजी, भीमलङ्गेली मगर, गरमाया गुरुङ, त्यसै गरी लेख्नुभएको हामीलाई सबिना मगरजी, त्यसै गरी हुमराज गिरी, अन्जिता मगर, त्यसै गरी एक्लो मुटु साजन लिम्बू, मानकुमार पाण्डे हुनुहुन्छ है, हामीलाई चाहिँ लाइभ सेयर गर्नुभएको छैन। त्यसै गरी लाइभ सेयर नगर्ने श्रोताहरूको मैले नाम भनिरहेको छु, युक्त प्रसाद श्रेष्ठजी, त्यसै गरी हुनुहुन्छ विकास रोका विवाहजी, अनि त्यसै गरी रुमी राईजी पनि हुनुहुन्छ, हामीलाई लाइभ सेयर गर्नुभएको छैन। नाम वाचन गर्दैछु किनकि म बिदा मागेर जाने बेला पनि भइसकेको छु, कार्यक्रमको अन्त अन्त छु। उहाँहरूले कमेन्ट गर्नुभयो, त्यो भएको कारणले नाम त वाचन गर्नु परिहाल्यो है। र त्यसै गरी हामीलाई धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ र नाम लाइभ सेयर गर्नुभएको छैन, त्यो भएको कारणले गर्दाखेरि। अनि त्यसै गरी हामीलाई घनमाया योन्जनजी, उहाँले चाहिँ लाइभ सेयर गर्नुभएको थियो। त्यसै गरी योन्जन लिम्बूजीले पनि लाइभ सेयर गर्नुभएको छैन। अनि त्यसै गरी म नाम भन्दै जाँदैछु कसले लाइभ सेयर गर्नुभएको छैन भनेर। अनि विक्रम रोका विवाहजीले पनि लाइभ सेयर गर्नुभएको छैन है। तपाईँको फेसबुकमा लाइभ सेयर गर्नुहोला। अब म फर्केर हेर्ने छैन, लाइभ कसले सेयर गर्नुभएको छ हेरिरहेको छु मैले। सबिना थामीजीले चाहिँ लाइभ सेयर गर्नुभएको छ र उहाँको मैले अघि कमेन्ट पनि वाचन गरेको छु सबिना थामीजीको। कमला विशीजीले पनि लाइभ सेयर गर्नुभएको छ, सबिना मगरजीले छैन, रञ्जिता पाखरिनजीले। त्यसै गरी कोइच तमी समीक्षा मुलिचाजीले पनि लाइभ सेयर गर्नुभएको छैन। त्यसै गरी भीमलङ्गेली मगरजीले पनि लाइभलाई सेयर गर्नुभएको छैन उहाँले नै। त्यसै गरी जानुका मगरजीले पनि लाइभ सेयर गर्नुभएको छैन, कमेन्ट मात्र गर्नुभएको छ। त्यसै गरी सपना चामलिङ राईजीले पनि सेयर गर्नुभएको छैन। त्यसै गरी घिसिङ कल्पना तामाङजीले पनि लाइभ सेयर गर्नुभएको छ उहाँले है। कमेन्ट वाचन गर्नेतर्फ लागिहाल्छु म। लेख्नुहुन्छ हामीलाई घिसिङ कल्पना तामाङजीले, नमस्कार हजुर, म पनि सुनिरहेको छु दुबईबाट, सबै सबै साथीहरूलाई मिस you, specially दादा हजुरको लागि हरि पोखरेल, त्यसै गरी राम बिपी मगर, दीपक सुनुवार किराँत, त्यसै गरी अविनाश तामाङ, लामा विवेक प्रैसी, सजना पाखरिन लगायत सबै साथीहरूलाई सम्झिरहेको छु भनेर लेख्नुभएको छ। जानुका मगरजीले पनि लाइभ सेयर गर्नुभएको छैन। त्यसै गरी बिएजीले पनि हामीलाई लाइभ सेयर गर्नुभएको छैन। त्यसै गरी हामीलाई अर्को साथी हुनुहुन्छ मिनकुमारी थामीजी, उहाँले पनि लाइभ सेयर गर्नुभएको छैन। आजको, हिजोकोतिरको लाइभ सेयर गर्नुभएको छ, तर आजको लाइभ सेयर गर्नुभएको छैन। त्यसै गरी विक्रम रोका विवाहजी हुनुहुन्छ, उहाँले पनि लाइभ सेयर गर्नुभएको छैन। भनेको भर्खरै सेयर गर्नुभयो उहाँले लाइभ सेयर हुन्छ। रोका विवाहजीले पनि गुड नाइट, सबै सबै साथीहरूलाई मिठो सपनीको कामना, मलाई देख्न नभुल्नुहोला सपनीमा सबै सबै साथीहरूलाई यसै भनेर लेख्नुभएको छ र साथीहरू म सबैलाई सम्झिरहेको छु भनेर लेख्नुभएको छ उहाँले। विशेष धन्यवाद विक्रम रोका विवाहजी, अन्तमा सेयर गर्नुभएको रहेछ तपाईँले, होइन। सबिना मगरजीले पनि छैन, लाइभ सेयर गर्नुभएको छैन। र त्यसै गरी हामीलाई धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो है। युक्त प्रसाद श्रेष्ठजीले चाहिँ लाइभ सेयर गरेको छु भन्दै हुनुहुन्छ, उहाँलाई सेयर गर्न आएन कि के हो भन्दै थिएँ। ल, अन्तमा लाइभ सेयर गर्नुभएको छ, म उहाँको कमेन्ट वाचन गर्नेतर्फ लागिहाल्नेछु। युक्त प्रसाद श्रेष्ठजी, तपाईँले नढाँटे हुन्छ, मैले यहाँ हेरिरहेको हुन्छु। लेख्नुहुन्छ, शुभ सन्ध्या, शुभ रात्रिकालीन नमस्कार, आराम हुनुहुन्छ? म कोहलपुर बाँकेबाट हो नि त युक्त प्रसाद श्रेष्ठ। यो तपाईँको कार्यक्रम धेरै राम्रो छ। अब बज्ने गीत मार्फत चाहिँ सम्झना पर्दाखेरि जीवन सङ्गी हिरा श्रेष्ठ अनि बहिनीहरूमा भूमिका राई तामाङ, सरु लामा, क्रिस्टा जानुका श्रेष्ठ, जानुका, पूजा युङहाङ लिम्बू, चन्द्रकला पौडेल, चनु रचना चौहान, दिलसा राई, रमाला समान, त्यसै गरी कुर्बान करवती, अरुण नडी खत्री, उमेश रेग्मी, हिमा राई लगायत सबै साथीहरूलाई सम्झिरहेको छु ल भनेर लेख्नुहुन्छ युक्ता प्रसाद श्रेष्ठजीले है। त्यसै गरी हामीलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, तर चाहिँ लाइभ सेयर गर्नुभएको छैन भन्छु। मैले दोहोऱ्याइ दोहोऱ्याइ हेरेको छु, लाइभ कसैले सेयर गरेको छ कि मैले छुटाउँछु कि भनेर। माथि लेख्नुहोला कमेन्ट, लाइभ तपाईँको छुटेको हो कि छ कि कतै कतै होइन, तपाईँले सेयर गरेर पनि तपाईँको माया रूपी एसएमएस चाहिँ कतै छुटेको छ कि, कमेन्ट छुटेको छ कि तपाईँले मलाई भन्न सक्नुहुनेछ भन्छु। र त्यसै गरी यति नै हो है, सबै साथीहरूले हामीलाई सुन्नुभयो है। अब लाइभ सेयर गर्नु भएन, कतिपय कमेन्ट वाचन भएन, त्यसको लागि सरी भन्दै यति बेला हामीलाई सबिना थामीजीले अन्तिममा लेख्नु भएको छ, सधैँ लेख्नुहुन्छ उहाँले, लाइभ सेयर पनि गर्नुभएको छ। म उहाँको वाचन गर्नेतर्फ लागिहाल्छु। म चाहिँ सानो मन हुने मायाहरूको लागि, सानो शब्द प्यारो मायाहरूको लागि सुनाइदिनु है दादा भनेर लेख्नु भएको छ। यसरी सुरुवात गर्नुहुन्छ। चम्किलो अनुहार र पैसाको प्रतिस्पर्धा हुने सहरमा, चम्किलो अनुहार र पैसाको प्रतिस्पर्धा हुने सहरमा चाहना र वेदनाले भरिएको मन अनि रित्तो गोजी कुनै महत्त्व रहेनछ। त्यसैले महोदय, मनलाई फुल जस्तो होइन, पत्थर जस्तो बनाउन सिक्नुहोस्। मनलाई फुल जस्तो होइन, पत्थर जस्तो बनाउन सिक्नुहोस्, किनकि यहाँ फुल चढाएर पत्थरसँग पूजा गर्ने चलन छ भनेर लेख्नुभएको छ। पक्कै पनि एकदमै मिठो र गर्भिलो बनाई उहाँले चाहिँ लेख लेख्नु भएको छ। उहाँलाई धन्यवाद दिनै पर्यो। हाम्रो नियमित श्रोता हुनुहुन्छ सबिना थामीजी र नियमित कमेन्ट गरिदिनु हुने हाम्रो चाहिँ लुम्बिनी रिनाजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले कार्यक्रम कमेन्ट चाहिँ गर्नुभयो, तर उहाँले चाहिँ सेयर चाहिँ गर्नु भएन। त्यही पनि मैले अन्तमा वाचन गर्न चाहेँ, किनकि उहाँले दैनिकी रूपमा हामीलाई कार्यक्रम सुनिरहनु भएको हुन्छ, त्यो भएको कारणले छुटाउन चाहिनँ। रातिकालीन अभिवादन, तिनचुले मिडिया ग्रुपको प्रवासको मेम्बर हो लुम्बिनी रिना धनकुटाबाट। मिठो सम्झना साथै मिठो सपनीको कामना, प्यारी मुटु मिडिया प्रेमी रुबिना थामी, कलेजो वेदराज बिष्ट कान्छा, प्यारी मिस सबिना थामी, भीमढुङ्गाली मगर लगायत सबै साथीहरूलाई भन्नुभएको छ। र सबै सबै साथीहरूले कमेन्ट गर्नुभयो, धन्यवाद दिँदै यति बेला भने केही बाँकी रहेको एसएमएस म वाचन गरिहाल्छु फटाफट। यति बेला लेख्नुहुन्छ, लासो फापुला जोजो, के छ खबर, खाना खानुभयो त? First of all time program सुन्दैछु भनेर लेख्नुभएको छ। मैले अघि नै वाचन गरेको थिएँ तुलासा बोम्जानज्यूको एसएमएस। र त्यसै गरी हामीलाई लेख्नुभएको छ, नमस्कार दाइ, फ्रम चाहिँ ग्वालटारबाट हो, अन्जिता ठकुरी, साथीहरूमा अमिना सुनार, अन्जना, त्यसै गरी रिया, कमला, सङ्गीता, रिता, बिना मगर, मन्जु, त्यसै गरी बिन्दा रसैली, विनिता गदाली, त्यसै गरी विनिता गिरी, सबिना मगर, बहिनीहरूमा यमुना, मुना, पलपल राई, त्यसै गरी रुबी, रबिना, त्यसै गरी रेजिना, फुलमाया थामी लगायत सबै सबै साथीहरूलाई मिठो सपनीको कामना है भनेर लेख्नुभएको छ। विशेष धन्यवाद अन्जिता ठकुरीजीलाई। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार दादा, के छ खबर, सन्चै हुनुहुन्छ अनि खाना खानुभयो त? म पनि सुन्दैछु है दादा कार्यक्रम, म चाहिँ यता सिन्धुलीबाट हो नि त, अभागी रिया योगी भनेर लेख्नुभएको छ। विशेष धन्यवाद। त्यसै गरी लेख्नुहुन्छ, नमस्कार दादा, म तिलपुङबाट हो, अल्लारे कान्छा सुबिन मगर, अब बज्ने भाका मार्फत स्पेसली पेराना लामालाई सुनाउन चाहन्छु अनि मलाई चिन्नु नहुने सबै सबैलाई भनेर लेख्नुभएको छ। हेलो दादा नमस्ते, के छ खबर दादा? म युनिट हो नि त, म उही त हो नि त, रामेछाप ग्वालटार, रामेछाप गुप्तेश्वरबाट हो, अभागी सरस्वती सुनुवार है दादा। मिठो सम्झना, शुभरात्रि, मिठो सपनीको साथमा अब बज्ने भाका दादा तपाईँको लागि र टेक्निसियन दाईको लागि र साथीहरूमा सबै सबैको लागि सुनाउन चाहन्छु ल दादा भनेर लेख्नुभएको छ। विशेष धन्यवाद, एसएमएस गर्नुभयो, कमेन्ट गर्नुभयो है। मैले साथीहरूको कतिपय कमेन्ट छुटाएँ है, किनकि साथीहरूले हामीलाई सेयर गर्नु भएन। सेयर गर्नुभएको जति मैले सबैको कमेन्ट वाचन गरेँ जस्तो लाग्छ। यति बेला प्रकाश दर्नाल दाइले हामीलाई चाहिँ कमेन्ट गर्नुभएको छ है, अन्तमा आएर सुन्नुभएछ के अरे, म पनि लास्टमा है भाइ भनेर लेख्नुभएको छ प्रकाश दर्नाल शीतल सरजी, रामेछाप जिल्लाको सर्जक श्रेष्ठ तथा लोकदोहोरी गायक हुनुहुन्छ। उहाँले प्रोफाइल पनि राख्नुभएको छ, आफै रुनुपर्ने भन्ने लोकदोहोरी भाका पछिल्लो समय बजारमा उपलब्ध भएको लोकदोहोरी भाका हो, होइन। उहाँले चाहिँ धेरैवटा लोकदोहोरी भाकाहरू पनि बजारमा ल्याउनु भएको छ। र प्रतिमा भुजेलले पनि सेयर गरेको छ है दाइ भनेर लेख्नुहुन्छ हामीलाई समीर छेत्रीजीले। र प्रतिमा भुजेलको सबै आफन्तजन साथी सङ्गीको लागि मात्र भनिदिन्छु म, मैले सेयर गरेकै देखिनँ, अन्तमा सेयर गरेँ त के जान्नु है। जयराम बस्नेतजीले पनि हामीलाई कमेन्ट गर्नुभएको छ, तर सेयर गर्नुभएको छैन। सेयर गर्न मैले अनुरोध गरिरहेको थिएँ। लामा डनले पनि हामीलाई च्याङबाले पनि हामीलाई सेयर गर्नुभएको छैन है। र त्यसै गरी अन्तिममा केशव बुद्धले पनि हामीलाई सेयर गर्नुभएको छैन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यक्रम सुनिरहनु भएको छ भने आज कमेन्टमा जो जति साथीहरूले सेयर गर्नुभएको छ उहाँहरूको मात्र मैले कमेन्ट वाचन गरिरहेको छु, त्यो भएको कारणले गर्दाखेरिमा हो। अब भने बिदा मागेर जाने बेला पनि भइसकेको छ। हामीलाई प्रतिमा भुजेलले सेयर गरेको छ है भनेर जानकारी आएको थियो, मैले हेर्दैछु सेयर गरेको छ या छैन भनेर। भर्खरै सेयर गर्नुभएको रहेछ प्रतिमा भुजेलजी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। लेख्नुहुन्छ, दर्शन नमस्ते मामाश्री, म पनि सुन्दैछु है, काभ्रेबाट हो प्रतिमा भुजेल। शुभरात्रि सबै साथीहरूलाई, स्पेसली सुरेश सिंह, महतराज छेत्री, त्यसै गरी मनकुमार पाण्डे, कमला विशी सोलुखुम्बु, त्यसै गरी इन्दिरा भुजेल अनि भुजेलनी अस्मिता, पूर्ण पाखरिन, टिकराम सुनुवार, युक्त प्रसाद श्रेष्ठ, विक्रम रोकाया विवश, समीर छेत्री, सरस्वती मगर लगायत सबै साथीहरूलाई have a sweet dreams र शुभरात्रि भनेर लेख्नुभएको छ। वेदराज बिष्ट कान्छाजीले पनि हामीलाई कमेन्ट चाहिँ गर्नुभएको छ, उहाँले सुनिरहनु भएको छ नै, सुन्नुहुन्छ भने उहाँलाई सेयर गर्नुहुन्थ्यो, हाम्रो दैनिकी श्रोता हुनुहुन्छ। मैले वाचन गर्न चाहेँ। तीनजुरे मिडिया ग्रुपको प्रवासकर्मी हो देवराज बिष्ट कान्छा, दोलखाबाट गुड नाइट सन्देश राख्नुपर्दा साथीहरू सबै सबैलाई सम्झिरहेको छु भन्नुहुन्छ। दोलखाबाट भन्दै हुनुहुन्छ है उहाँले, वेदराज बिष्ट कान्छाले। ओहो, ल हामीलाई भेट्न आउनु होला वेदराजजी, तपाईँ दोलखामा हुनुहुँदो रहेछ, नजिकै हुनुहुँदो रहेछ भन्छु। यति बेला भने हामी बबाई भनेर जाने बेला भइसकेको छ। आज कमेन्ट गर्नुभयो, एसएमएस गर्नुभयो, सबै सबै श्रोता मनहरूलाई विशेष धन्यवाद दिँदै आज बजे गीत सङ्गीतको सर्जक सिर्जकप्रति पनि विशेष सम्मानका साथ आभार प्रकट गर्दै प्रविधि पाटोमा रहेर साथ दिनुभयो सिराज महतजीलाई धन्यवाद दिँदै अन्तमा चाहिँ तपाईँकै सुख दुःख हाँसो रुदनको साथी म डबिन तामाङ पनि भोलि यसै समयमा भेट्ने बाचाका साथ बिदा चाहन्छु। नमस्ते, बाबाई। तपाईँको बाँकी दिन शुभमय बितुन् भन्दा पनि तपाईँको बाँकी रात शुभमय बितुन्, रमाइलो रङ्गिन होस् भन्दै तपाईँ सबैलाई शुभरात्रि अनि मिठो सपनीको कामना है त।
लाग्या छ नजिकै भइरहन क्या रहेछौ नमुना। लौ न मलाई छुट्याउनै गाह्रो भो गङ्गा र जमुना। उस्तै रूप उस्तै छ पहिरन, मन लाग्या छ नजिकै भइरहन क्या रहेछौ नमुना। लौ न मलाई छुट्याउनै गाह्रो भो गङ्गा र जमुना। लौ न मलाई छुट्याउनै